Hello and namaste. Welcome to our YouTube channel Tejas. And today we'll start animal tissue. हामीले चाहिँ आज अब यसमा एनिमल टिस्युको इन्ट्रोडक्सन, यसको क्लासिफिकेसन र यसको हिस्ट्रीको बारेमा जान्छौँ। र पहिला सुरुमा अब एनिमल टिस्यु भन्ने बित्तिकै टिस्यु भनेको के हो त थाहा हुनु पऱ्यो नि त, होइन? टिस्यु भनेको के हो त? Tissue is nothing but the group of cell. Tissue भनेको के हो अरे? Group of cell. तर कस्तो भन्दाखेरि चाहिँ जसको चाहिँ सिमिलर ओरिजिन हुन्छ र सिमिलर के हुनुपर्छ, यसको फङ्सन हुनुपर्छ। The group of cell having similar in origin र सिमिलर इन फङ्सन छ भने त्यस्तोलाई हामीले के भन्नु पऱ्यो भन्दाखेरि त्यस्तोलाई हामीले के भन्नु पऱ्यो? टिस्यु भन्नु पऱ्यो। So it can also be defined as the assemblage of one or more types of specialized cell held together with extracellular matrix भनेर पनि भनिन्छ। भनेपछि के रहेछ भन्दाखेरि यो भनेको चाहिँ it is the assemblage, मतलब एसेम्ब्लेज भनेको कलेक्सन अफ कस्तो भन्दाखेरि वान अथवा more type of specialized cell भनेर भन्छ। स्पेसलाइज भनेको कस्तो नि एउटा स्पेसल काइन्डको, जस्तै एउटै मात्र खालको छ भने एउटा टाइपको टिस्यु हुन्छ, एउटाभन्दा बेसी टाइपको स्पेसलाइज सेलको कलेक्सन छ भने त्यसलाई के भन्नुपर्छ? अर्कै टाइपको टिस्यु भन्नुपर्छ। अब त्यसमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यदि मानिलिउँ न, यदि के छ भने एउटै खालको सेल रहेछ भने एउटै खालको सेलको कलेक्सनलाई के भन्नुपर्छ हामीले? सिम्पल टिस्यु भनिन्छ, होइन त? सिम्पल टिस्यु भनिन्छ। जसको के हुन्छ भन्दाखेरि चाहिँ जसको ओरिजिन सेम हुन्छ, होइन त? तिनीहरूको सेम के हुन्छ, यसमा स्ट्रक्चर पनि सेम हुनु पर्यो र यसको के हुन्छ, फङ्सन पनि के हुन्छ, सेम हुन्छ। र जहिले पनि सिम्पल टिस्यु के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो के हुन्छ, सिङ्गल लेयर हुन्छ, होइन त? त्यस्तै गरी अब हाम्रो यो मोर भनेको छ नि त, भनेपछि एउटाभन्दा बेसी सेलको कलेक्सन भयो, मतलब डिफ्रेन्ट काइन्ड्स अफ सेलको कलेक्सन भयो क्या। त्यस्तोलाई हामीले के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यस्तोलाई भन्नु पऱ्यो हामीले के, कम्पाउन्ड टिस्यु भनेर भन्नु पऱ्यो। त्यसमा के हुन्छ भन्दाखेरि यसमा ओरिजिन त सेम हुन्छ, होइन, र इच सेलको के हुन्छ, हाम्रो फङ्सन फरक हुन्छ। फङ्सन फरक भयो र स्ट्रक्चर पनि अभियसली फरक हुन्छ, किन भन्दाखेरि डिफ्रेन्ट काइन्ड अफ स्पेसलाइज सेलको कलेक्सन हो भनेपछि स्ट्रक्चर पनि के हुन्छ हुनुपर्छ, यसमा डिफ्रेन्ट हुनुपर्छ। र कम्पाउन्ड भनेपछि के हुन्छ, यो मल्टिलेयर्ड हुन्छ, होइन त? यहाँसम्म त ठिक छ। भनेपछि हामीले के भन्यौँ भन्दाखेरि टिस्यु भनेको त्यो जसको ओरिजिन पनि सेम हुन्छ र फङ्सन पनि सेम हुन्छ भनेर भने मैले, होइन? अनि त्यस्तै गर्दाखेरि मैले अर्को यसको डेफिनेसनमा के भनिदिएँ भन्दाखेरि it is the assemblage of one or more specialized types of cell held together with extracellular matrix. अब एक्स्ट्रा सेलुलर म्याट्रिक्स भनेको के हो? सेलको बाहिरपट्टिको एक्स्ट्रा सेलुलर। अब हामीले चाहिँ अब कुनै पनि सेलको अब सेलको कलेक्सनहरू हुँदै गइरहेछ, मानिलिउँ यो पुरै सेल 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 छ भनेपछि सेलको कन्टेन्ट त भयो, र एज अ होलमा यदि यो टिस्यु बनिरहेछ भने चाहिँ यसको सेल र सेलको बिचमा केही त केही कन्टेन्टहरू छ नि त। हो, यो भनेको के भन्दाखेरि एक्स्ट्रा सेलुलर म्याट्रिक्स भनेर भन्नु पऱ्यो यसमा। यहाँसम्म क्लियर छ, होइन त? अब हामीले हेर्दाखेरि चाहिँ यसको जुन हामीले अर्गनाइजेसन हेरौँ हल्का, अर्गनाइजेसनमा के हुन्छ भन्दाखेरि जब एउटा यो त हाम्रो सिङ्गल सेल भयो, त्यही यस्तै सेलको कलेक्सनबाट के भन्छ, टिस्यु भन्छ। That may be simple or that may be compound, होइन? त्यस्तै गरी त्यस्तो टिस्युहरूको कलेक्सनबाट के भन्नुपर्छ, अर्ग्यान भन्नुपर्छ। अब लिभर होला, स्प्लिन होला, होइन, स्टोमक होला, इन्टेस्टाइन होला। यहाँ चाहिँ मैले के ल्याएको छु, स्टोमक भयो। त्यस्तै गरी स्टोमक एउटा अर्ग्यान भयो, त्यस्तै अर्ग्यानहरू मिलेर के भन्नुपर्छ, एउटा सिस्टम भन्नुपर्छ। जस्तै यहाँ के छ, लिभर छ, स्टोमक छ, होइन, अनि पछाडिको प्यानक्रियाज छ, अनि ड्युडेनमहरू, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइनहरू छ। भनेपछि यो त एउटा सिस्टम भयो नि त। यो भने कुन सिस्टम भयो भन्दाखेरि चाहिँ हाम्रो यो भनेको हाम्रो डाइजेस्टिभ सिस्टम भयो। यो भनेको यो के भयो अरे, यो भनेको हाम्रो के भयो, डाइजेस्टिभ सिस्टम। अब यस्तै डिफ्रेन्ट सिस्टमहरू मिलेर के भन्नुपर्छ, बडी भन्नुपर्छ, सर्कुलेटरी, रेस्पिरेटरी, नर्भस, यताउता, होइन? त्यो भयो हाम्रो लेभल अफ अर्गनाइजेसन। र and we are totally focusing on the tissue. यहाँसम्म ठिक छ, यो भयो होइन त। जस्तै मैले अब सिम्पल र कम्पाउन्डको मैले अझै यसमा फर्दर बुझाउनु पऱ्यो भने मैले के भन्न सक्छु भन्दाखेरि चाहिँ जस्तै मैले के गरेँ भने चाहिँ यहाँ मैले एल्भियोलाई बनाइदिएँ। एल्भियोलाई त थाहा छ, लङ्सको हाम्रो फङ्सनल युनिट हो यो एल्भियोलाई भनेको त, होइन त? यो जस्ट क्लियर होस् भन्ने हिसाबले म बुझाइदिन्छु है त। ल ठिक छ, एल्भियोलाई भयो। अनि यतापट्टि के हुन्छ हाम्रो, यतापट्टि हुन्छ हाम्रो ब्लड भेसल, होइन त? यो भनेको हाम्रो के हो, ब्लड भेसल हुन्छ। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टबाट हाम्रो के हुन्छ, O2 आएको हुन्छ, यहाँबाट यसरी जान्छ, यहाँबाट डिफ्युज भएर कहाँ जानुपर्छ हाम्रो O2, ब्लडमा जानुपर्छ र यहाँ हाम्रो सेलबाट CO2 as a metabolic waste material के निस्किन्छ, CO2 निस्केर कहाँ जानु पर्यो, यो हाम्रो इन्भाइरोमेन्टमा जानु पर्यो, निस्किनु पऱ्यो नि त इन्भाइरोमेन्टमा, होइन। अब यहाँ के छ भने चाहिँ एल्भियोलाई भनेपछि यो हाम्रो एउटै टाइपको सेल छ क्या। यो भनेको कस्तो भने यो भनेको एकदम थिन टाइपको यो फ्ल्याट सेल भयो भनेपछि यसको स्ट्रक्चर सेम भयो, होइन त, यसको ओरिजिन पनि सेमै हुन्छ। भनेपछि यो एउटै खालको सेल छ नि त, यो सबै के छ, सिङ्गल लेयरमा एरेन्ज छ, होइन। भनेपछि यसको के हुन्छ, फङ्सन पनि सेम हुन्छ। यो केसमा चाहिँ हाम्रो के हो भने यसको फङ्सन के हुन्छ भन्दाखेरि ग्यास, यानि कि ग्यासियस डिफ्युजन भयो क्या, यसको फङ्सन ग्यासियस डिफ्युजन। भनेपछि हामीले सिम्पल टिस्यु भनेर यहाँबाट हामीले के गर्न सक्यौँ भन्दाखेरि मजाले बुझ्न सक्यौँ नि त, जसमा चाहिँ के हुन्छ, स्ट्रक्चर सेम हुन्छ, ओरिजिन पनि सेम हुन्छ, यिनीहरूको फङ्सन पनि सेम हुन्छ, होइन। त्यस्तै गरी अब हामीले यहाँ के लियौँ भन्दाखेरि चाहिँ यतापट्टि मैले इक्जाम्पल के लिएँ, स्किनको लिएँ। अब यहाँ के छ हाम्रो, यो त हाम्रो मल्टिलेयर छ नि त, यो त हाम्रो मल्टिलेयर छ भनेपछि हाम्रो कम्पाउन्ड हुनु पऱ्यो, होइन। यो भनेको हाम्रो के हुन्छ, बेसल लेयर। र बेसल लेयर के हुन्छ भन्दाखेरि मोस्टली हाम्रो केबाट बनाएको हुन्छ, क्युबोइडलले बनाएको हुन्छ, क्युबोइडलले बनेको हुन्छ, होइन। त्यस्तै गरी यो माथि माथि गएपछि के हुन्छ भन्दाखेरि यो माथिपट्टिको हाम्रो स्क्वामस सेल हुन्छ, स्क्वामस एपिथेलियम छ, जसमा चाहिँ के हुन्छ, न्युक्लियर छ भनेपछि हाम्रो लिभिङ हुन्छ। जब माथि आउँछ त्यहाँ के हुन्छ, न्युक्लियस एब्सेन्ट हुन्छ, अनि स्क्वामसै भयो तर के हुन्छ भन्दाखेरि हाम्रो यो केराटिनाइज हुन्छ। That means there is the deposition of the keratin protein due to which it becomes dead हुन्छ, यो डेड हुन्छ र इम्पर्मिएबल टु के हुन्छ, टु वाटरहरू, डिफ्रेन्ट प्याथोजनहरू हुन्छ। अब हेरौँ है त, यसमा के हुनु पऱ्यो भनेपछि ओरिजिन त अभियसली तिनीहरू सबैको ओरिजिन एउटै हुन्छ, किन भन्दाखेरि यो बेसल लेयर हाम्रो के हुन्छ, स्टेम सेल हुन्छ। भन्नुको मतलब यहीँबाट डिफ्रेन्ट लेयर जब यहाँ इरोड भएर जान्छ नि, यहाँबाट एक्सटर्नल इन्भाइरोमेन्टसँग हाम्रो यो त हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट भयो। अब यसको कन्ट्याक्टमा डाइरेक्टली हाम्रो यो लेयर हुन्छ भनेपछि सबै यहाँबाट टुक्रिएर गइसकेपछि यो स्टेम लेयरले बनाउनु पऱ्यो नि त, भनेपछि यो यही लेयरबाट बन्छ भने सबैको ओरिजिन त सेम भयो। अनि त्यस्तै गरी अर्को कुरा के भयो भन्दाखेरि चाहिँ अब यो आफ्नो इन्डिभिजुअल जुन लेयर छ क्युबोइडलको आफ्नो फङ्सन छ, होइन, इन्डिभिजुअली फङ्सन त फरक भयो, तर यिनीहरू सबैले के गरिरहेछन् भन्दाखेरि कोअर्डिनेट गरिरहेछन् क्या। जस्तै यहाँ के भन्यो भन्दाखेरि यिनीहरू मल्टिलेयर छ, होइन, यसको हाम्रो फङ्सन डिफ्रेन्ट छ, तर यहाँ हामीले एउटा याद राख्नुपर्ने के हो भन्दाखेरि चाहिँ but they coordinate together to perform के भन्दाखेरि चाहिँ एउटा स्पेसिफिक फङ्सन, के हो अरे, स्पेसिफिक फङ्सन, होइन त। अब यो केसमा के भयो त, आफ्नो इन्डिभिजुअल लेयरको आफ्नो आफ्नो फङ्सन छ, स्ट्रक्चर पनि डिफ्रेन्ट छ, तर फङ्सन के भयो भन्दाखेरि एज अ होल फङ्सन चाहिँ के भयो त भन्दाखेरि चाहिँ यसको फङ्सन प्रोटेक्सन भयो क्या। किन भन्दाखेरि हाम्रो स्किन त के हुन्छ भन्दाखेरि directly expose to the external environment, अब त्यसमा प्याथोजनको डर हुन्छ, माइक्रोब्सको डर हुन्छ, वेयर एन्ड टियरको डर हुन्छ। भनेपछि यहाँबाट के हुनु पऱ्यो भन्दाखेरि चाहिँ यसले के गर्नु पऱ्यो, एज अ होलमा प्रोटेक्सन दिनु पऱ्यो। भनेपछि यो भनेको हाम्रो के भयो, कम्पाउन्ड टिस्यु भयो। यसरी हामीले यसको मजाले डिफ्रेन्स बुझ्यौँ, ठिक छ। र अब चाहिँ हामी हिस्ट्रीमा जान्छौँ, जसमा अब मैले हजुरको अगाडि चाहिँ यहाँ दुईवटा पिक्चर प्रस्तुत गरेको छु, जसमा फर्स्टमा हुनुहुन्छ हाम्रो जेभियर बाइच्याट र उहाँको पुरा नाम चाहिँ के थियो भन्दाखेरि चाहिँ म्यारी फ्रान्कोइस जेभियर बाइच्याट थियो, होइन त। अब यतापट्टि मैले लिएको जुन पिक्चर छ यो चाहिँ हाम्रो मार्सेलो मालपिगी भन्ने साइन्टिस्टको हो। अब जुन हाम्रो जुन टर्म एनिमल टिस्यु थियो, यो चाहिँ बाइच्याट भन्ने साइन्टिस्टले चाहिँ एनिमल टिस्यु भन्ने टर्म दिनुभएको थियो र उहाँलाई नै is consider as the father of histology. त्यस्तै गरी जुन हाम्रो यहाँ मार्सेलो मालपिगी भन्ने साइन्टिस्ट हुनुहुन्छ नि, हो, उहाँलाई चाहिँ फाउन्डर अफ हिस्टोलोजीको रूपमा जानिन्छ, फाउन्डर अफ हिस्टोलोजी। अब उहाँलाई चाहिँ फाउन्डर अफ हिस्टोलोजी किन भन्ने भन्दाखेरि नि उहाँले चाहिँ छुट्टै ब्रान्च डेभलप गर्नुभएको थियो क्या टिस्युको स्टडीको लागि, त्यही भएर उहाँलाई चाहिँ फाउन्डर अफ हिस्टोलोजी भनेर चिन्ने गरिन्छ हो, त्यसैले उहाँलाई फाउन्डर भनिन्छ। र त्यस्तै अर्को साइन्टिस्ट हुनुहुन्छ मेयर भन्ने साइन्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ हिस्टोलोजी भन्ने टर्म दिनुभएको थियो। अब हाम्रो यहाँसम्म यो जुन हाम्रो हिस्ट्री छ यहाँसम्म सकिसक्दाखेरि अब हामीले के के कुराहरूका थाहा हुनु पऱ्यो भन्दाखेरि चाहिँ अब मैले हिस्टोलोजी भन्दै सकेपछि हिस्टोलोजी भनेको के हो त्यो पनि थाहा हुनु पऱ्यो नि त, होइन। जहिले पनि हामीले कुनै पनि वर्डमा त्यसको जुन लास्टको इन्डिङमा हामीले चाहिँ जहिले पनि यदि लोजी भन्ने टर्म देखिरहेको छौँ भने के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो भनेको जहिले पनि स्टडी हो भनेर बुझ्नु पऱ्यो। जुनै टर्ममा नि लोजी आइरहेछ भने चाहिँ त्यसको कुनै केहीको बारेमा स्टडी। र हिस्टो भन्ने टर्म भनेको के हो भन्दाखेरि हिस्टो भनेको चाहिँ टिस्यु भयो। भनेपछि के रहेछ त? यो के रहेछ भन्दाखेरि चाहिँ बायोलोजीको एउटा यस्तो ब्रान्च रहेछ जहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि टिस्युको बारेमा मजाले स्टडी गर्छौँ होइन, त्यसको टिस्युको बारेमा र साथसाथै यसको के छ एरेन्जमेन्ट कस्तो छ त, कसरी राखिएको छ यसको एरेन्जमेन्ट भन्नेको बारेमा हामीले के गर्छौँ, यसको बारेमा स्टडी गर्छौँ। So that is histology. अर्को एउटा के टर्म छ भन्दाखेरि अर्को एउटा टर्म छ हिस्टोजेनेसिस। अब हिस्टोजेनेसिस होइन त, अब जहिले पनि यो लास्टमा टर्म आइरहेछ जेनेसिस। जेनेसिस भनेको के भन्दाखेरि कुनै पनि कुराको यो भनेको फर्मेसनको कुरा आउँछ, ठिक छ होइन। अब हिस्टो भनेपछि के भयो त हाम्रो, हिस्टो भनेको टिस्यु भयो। यो कस्तो प्रोसेस रहेछ भन्दाखेरि it's a process of होइन त फर्मेसन एन्ड डेभलपमेन्ट अफ अथवा डिफ्रेन्सिएसन अफ टिस्यु भन्ने कुरा बुझ्नु पऱ्यो। So that is histogenesis. र यति गरेर हाम्रो हिस्ट्री र यसको केही टर्मको डेफिनेसन सकिन्छ। र अब हाम्रो एनिमल टिस्यु चाहिँ के छ भन्दाखेरि ब्रोडली क्लासिफाई हुन्छ हाम्रो एनिमल टिस्यु चारवटामा on the basis of function. फङ्सनको आधारमा एउटा एपिथेलियल टिस्यु, एउटा कनेक्टिभ टिस्यु, एउटा मस्कुलर टिस्यु, एउटा हुन्छ नर्भस टिस्यु। र त्यस्तै गरी इपिथेलियल टिस्यु के छ भन्दाखेरि यो पाँचवटा उसमा क्लासिफाई हुन्छ। एउटा सिम्पल एपिथेलियम जुन मैले सिङ्गल लेयर भनेको थिएँ, एउटा कम्पाउन्ड हुन्छ, एउटा ग्ल्यान्डुलर, एउटा सेन्सरी र एउटा के हुन्छ जर्मिनल एपिथेलियम। र अब हामी एपिथेलियल टिस्यु मजाले यसको बारेमा डिटेलमा पढ्छौँ। सिम्पल भनेको के हो, कम्पाउन्ड के हो, यसको types, sub types, glandular, sensory, germinal. So we'll study in detail about this epithelial tissue in the next video. So thank you for watching. Subscribe to our channel and click the bell icon. Thank you.